यहाँहरू समक्ष प्रत्यक्ष मैले टिटिआर लाइभ टिभीबाट प्रत्यक्ष कुराकानी गर्न चाहेँ। आज भने एकदमै महत्त्वपूर्ण कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ शोभा भण्डारीजी हुनुहुन्छ। विभिन्न टेलिसिरियल लगायत विभिन्न मुभीहरूमा उहाँले काम गर्नुभएको छ र अहिले प्रत्यक्ष यहाँ सुटिङमा आउनुभएको हो। तर पनि यहाँ अलिकता खाजा खाने क्रममा मैले भेटेर उहाँसँग केही समय पाएको कारण उहाँ बिना मेकअप हुनुहुन्छ, मेकअपमा त धेरै राम्री देखिनुहुन्छ हो।
मेकअपमै छु, बिना मेकअप। अघि नै मैले दुई तिन सिन गरिसकेँ नि त, त्यही भएर।
त्यसैले उहाँ अझै पनि राम्रोसँगले आफ्नो कलाको अभिनय गर्नुहुन्छ र यसरी हामीले प्रत्यक्ष भेट्न पाएको छु। विशेष गरी तपाईँ कुन कुन मुभीमा अर्थात् तपाईँले आफूले गर्नुभएको अभिनयको याद कुन चाहिँ विशेष गरी आउँछ?
सर्वप्रथम त अब हजुरलाई नमस्ते भन्न चाहन्छु। सबैजना जतिजनाले हेर्नुहुन्छ हजुरको अनलाइन टिभी, टिटिआर अनलाइन टिभी, उहाँहरूलाई सबैलाई नमस्ते भन्न चाहन्छु। विशेष मुभी, बिग मुभीको कुरा गर्नुभएको होला। मैले स्टार्टिङ चाहिँ फर्स्ट चाहिँ मदन घिमिरे दाजुको बोयफ्रेन्ड स्टार्टिङ गरेको मेरो डेब्यु मुभी हो त्यो। त्यसपछि एक्स्ट्रा माया भन्ने गरेँ हाम्रो सोमकुश कुमारजीको। अनि त्यसपछि लगातारै हाम्रो जस्मिन अनि तिम्रो छोरी तरिने मलाई दोस्त, यस्तो गर्दै लगातार गरिरहेको छु। अब अर्को फेरि नयाँ गर्दैछु अर्को।
फेरि गर्दै हुनुहुन्छ।
हजुर।
अहिले जस्ट के गर्नुभयो? अहिले सुटिङको क्रममै हुनुहुन्छ तपाईँ?
हजुर, अहिले चाहिँ हामीले भर्खरै यो स्टार्टिङ गरेको यो नयाँ सिरियल हो। हाम्रो एक भाग चाहिँ गइसकेको छ, कान्छा।
कान्छा।
हाम्रो प्रदीप सिंह थापा दाजुले गर्नुभएको, निर्देशन गर्नुभएको छ यसमा चाहिँ। अनि हाम्रो आर्यन श्रेष्ठ चाहिँ यसको मेन कलाकार हुन्छ कान्छा। कान्छा जुन कान्छा बनिरहनु भएको छ नि त, त्यसको मेन कान्छा हुन्छ। उहाँको चाहिँ कान्छी म बनेर खेलिरहेको छु यसमा चाहिँ। हजुर।
बनिराख्नु भएको छ। तपाईँ कति भागसम्म त्यहाँनिर खेल्नुभयो
केमा?
अहिलेको कान्छा कान्छीमा?
स्टार्टिङ बेस भर्खर अब अहिले यो अस्ति एक भाग गयो, दुई भाग गयो, अब त्यसपछि तिन भाग चार भाग, अब रेगुलरै हुन्छ यसमा।
तपाईँले टेलिसिरियल कतिवटा खेल्नुभयो?
टेलिसिरियल त अब अहिले चाहिँ धेरै नै भइसक्यो भन्नुपर्छ। स्टार्टिङ चाहिँ मैले हर्के हलदारबाट गरेको हो, त्यसपछि पुरपुरो गरेँ, अनि रिसानी माफ गरेँ, अनि त्यसपछि भुन्टी अहिले लगतै गरिरहेको, अनि रहरै भयो, अझ धेरै नै छ है अब भनौँ। अनि अहिले भुन्टे भन्ने नयाँ सिरियल आएर त्यसमा नि गरिरहेको छु। कान्छा हाम्रो यो भयो, भइरहेको छ यिनीहरू।
तपाईँ कलाकारमा इन्भल्भ हुनुभएको अर्थात् तपाईँ सुरुवात गर्नुभएको कहिलेदेखि?
मैले चाहिँ यो 71 सालदेखि गरेको हो।
आज उहाँलाई प्रत्यक्ष कुराकानी गरिरहेको छु। उहाँले भन्दै हुनुहुन्छ मैले धेरैवटा खेलेँ, तर पनि अब सबै कुरा कलाकार कसरी थाहा हुन्छ भन्दाखेरि जबकि तपाईँ कतिवटा खेले भन्दाखेरि भट्टाभट्टी भन्न सक्यो भने त्यो कलाकार होइन, तर धेरैवटा अर्किँदै भन्यो भने चाहिँ, किनभने धेरैवटा खेलिसकेको हुन्छ। पहिला चाहिँ भट्टाभट्टी भन्छ आफूलाई अनुभव भएको चाहिँ, त्यसपछि चाहिँ अनि अड्किन थाल्यो भने
त्यसपछि बिचमा त थाहा नै हुन्न कि, गर्दा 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 थाहा नै हुँदैन नि त।
धेरैवटा खेलेको हुन्छ। त्यसैले उहाँले अवश्य पनि धेरै खेल्नु भएको छ। तपाईँहरू दर्शकले प्रत्यक्ष देखिराख्नु भएको छ होला। अनि तपाईँ अब आउने दिनमा के कस्तोमा खेल्नुहुन्छ? के कुनै म्युजिक भिडियोहरू आफैले मोडलिङ गर्नुभएको छ?
छ, धेरैवटा गरेको छु।
भन्नुहोस् न त, अरूले दर्शकले हेर्नुहुन्छ नि है।
मैले चाहिँ लगभग 70-80वटा म्युजिक भिडियोहरू गरिसकेँ होला।
70-80वटा,
गरिसकेँ। त्यो जेस भनौँ न 7 वर्षको अन्तरालमा ठिकै भनौँ न, अरूले त धेरै गर्नुहुन्छ, त्यो चाहिँ मेरो बेसिक भनौँ न स्टार्टिङ गरिरहेको हो। यस्तै हो, बिस्तारै बिस्तारै कामहरू गरिरहेको छु। अझ स्ट्रगल पिरियड नै छ, सिकिरहेको छु अझै।
70-80वटा गर्नुभयो।
हजुर।
ए म्युजिक भिडियोमा त जब मलाई नै जित्नुभएछ तपाईँले है।
हो र?
ठिक छ, केही छैन, धेरै राम्रो गर्नुभएछ है।
हजुर।
आउने दिनमा तपाईँ के के गर्ने इच्छा छ यस्तो कलाकारी क्षेत्रबाट?
अब अहिले अब यही कलाकार क्षेत्रमै छु, गरिरहेको छु। अब गर्दा गर्दा भोलि पर्सि आफू एउटा हुन्छ नि, एउटा पकड भइसकेपछि आफूले पनि केही गर्न सकिन्छ कि भन्ने सोच छ। जस यसलाई नै कन्टिन्यू नै दिइरहने विचार छ।
यो सानो तपाईँको काखमा भएको 7 वर्षको बच्चा खोटाङ दिक्तेलबाट आएको बच्चा हो। अनि ऊ पनि यस्तै इच्छा गर्ने भएकोले अनि यस्तै
अनि एकदमै ऊ एकदमै उसले मलाई चिनेको रहेछ अघि नै हेरिरह्यो।
हजुर
अनि म त कस्तो माया लाग्यो कि बिचरा।
हजुर
अनि त्यसपछि के भयो तर साँच्चीकै हाम्रो भुन्टीमा चाहिँ एकदमै छुच्ची क्यारेक्टर छु नि त।
भन्नुभयो। तपाईँ यस्तो बेबीहरूलाई अर्थात् यस्तो बच्चाहरू जो सानो बच्चा केटा या केटी यति सानो बच्चाहरू छ, बालकहरू, उहाँहरू एकदम कलाकारमा इन्भल्भ हुन चाहन्छन् अर्थात् छिर्न चाहन्छन्, खेल्न चाहन्छन्।
हजुर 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 हजुर।
उहाँहरूलाई तपाईँ के उत्साह दिनुहुन्छ, कसरी आऊ भन्न चाहनुहुन्छ?
होइन, अहिले त अब हाम्रो पालामा त हामीलाई धेरै नै गाह्रो हुन्थ्यो होइन, भनौँ न कि स्कुलबाट। अहिले त स्कुलहरूमा हरेक कुराहरू बेसिक नलेजहरू छ नि त, डान्सदेखि एक्टिङदेखि स्कुलमै सिकाइरहेको हुन्छ नि। त्यो गर्न इच्छुक भएकोहरूलाई चाहिँ नगरौँ भनेर चाहिँ त्यो ब्याग सार्ने काम चाहिँ नगरौँ। कामहरू भनेको सानैदेखि नै सिक्नुपर्छ कि एकदमै राम्रो हुन्छ बच्चाहरूलाई। हामीले पनि अब सानैदेखि त पाएको होइन, तर पनि स्कुल लाइफमा हामी स्कुलदेखि डान्स गर्दै आएको भएर पनि त मैले यहाँ बेसिक ठ्याक्कै एकदम क्याच गर्न सकिहालेँ नि त केही चिजहरू। त्यसरी नै हाम्रो नानीहरू बाबुहरूलाई पनि उनीहरूले स्कुलमा सिकेको चिज जानेको चिजहरू चाहिँ काहीँ नै अपर्च्युनिटीहरू पाएको छ भने चाहिँ त्यहाँ चाहिँ गराउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जहाँ स्कुल अर्थात् काहीँ क्लबहरू छ, डान्स सेन्टरहरू जहाँ छ, त्यो सिकेरै आएको चाहिँ सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, सिक्नु चाहिँ एकदमै जरुरी छ, किनकि एभ्रिथिङ भनेको चाहिँ हामीलाई नलेज बिना त हामीले काम गर्दा जे पनि होइन नराम्रो हुन्छ। हामीलाई चाहिँ नलेज चाहिँ एकदमै बेस हुनुपर्छ। हामीले सकेसम्म अब डान्स भनेको सेन्टरबाट सिकेर आएर गर्दाखेरि राम्रो, एक्टिङ पनि जे चिज पनि एज यो कलाकारिता क्षेत्र मात्रै होइन, हरेक चिजहरू चाहिँ हामीले नलेज लिएर आउँदाखेरि नै राम्रो हुन्छ।
तपाईँ कलाकार हुनुहुन्छ है, धेरै अनुभवी पनि हुनुहुँदो रहेछ मैले थाहा पाएँ।
हजुर हजुर
तपाईँसँग सायद अवश्य पनि कलाकारको कार्ड हुनुपर्छ, आइडेन्टिटी कार्ड, अर्थात् कलाकार हुँ भन्ने एउटा परिचय हुनुपर्छ।
हजुर।
तपाईँसँग त्यो छ?
अहिले चाहिँ मैले खास गरी कलाकार सङ्घको कार्ड पनि छ, दुइटै छ, तर मैले चाहिँ यहाँ अहिले यहाँ सुटिङको क्रममा चाहिँ लिएर आइनँ कलाकार सङ्घको चाहिँ। यो अर्को हाम्रो नृत्य सङ्घको चाहिँ छ मेरो, कलाकार नृत्य चलचित्र नृत्य सङ्घबाट चाहिँ म कोरियोग्राफर हो, असिस्टेन्ट कोरियोग्राफर, कोरियोग्राफ पनि गर्छु म होइन।
ए, तपाईँ त्यो पनि गर्नुहुन्छ? ए ल, मलाई डान्स सिकाउनु है त।
यो चाहिँ छ मसँग। हुन्छ, हस्।
धेरै राम्रो, खुसी लाग्यो। अब तपाईँ जति पनि तपाईँलाई माया गरेर हेरिराख्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के अरे thank you so much भन्न चाहन्छु। उहाँहरूकै मायाले गर्दाखेरि त आजसम्म म यहाँ छु नि त।
तपाईँलाई सबैभन्दा यो सुटिङ क्षेत्रमा मनपर्ने कुरा के हो र मन नपर्ने कुरा के हो?
हजुर। सुटिङ क्षेत्रमा मलाई चाहिँ अब कस्तो सुटिङ क्षेत्र भन्नाले अब धेरै कुराहरू हुन्छ, एज कि डान्स हुन्छ, एक्टिङ हुन्छ होइन। मलाई चाहिँ डान्स बेसी मनपर्छ बढी है। अब डान्स सँगसँगै एक्टिङ त गर्नु नै परिहाल्छ। अनि यस्तै होस्,
ए, त्यो मनपर्छ।
त्यो आफ्नो चिज हो, आफूले कुन चिजमा चाहिँ इन्जोय गर्ने भन्ने कुरा हो नि त। आफूलाई हरेक कुरामा चाहिँ आफूलाई चाहिँ इन्जोय गर्न सिक्नुपर्छ भनौँ न। यो चिज मन पर्दैन भन्ने।
त्यो भित्र के चाहिँ खुसी हुने भन्ने कुरा आफैमा छनौट हुन्छ होइन?
हामी सुटिङ गर्दा गर्दै रमाइलो, सुटिङ गर्दा गर्दै रमाइलोहरू भइरहन्छ होइन। कुराकानी अब यस्तै पारिवारिक कुराहरू, कहिलेकाहीँ अब आमाहरूसँग भेट हुन्छ, उहाँहरूसँग छुट्टै कुराहरू गरिन्छ, छुट्टै रमाइलो हुन्छ। कहिले सानो सानो बच्चा बच्चाहरू भेट हुन्छ होइन, उनीहरूसँग सानो छुट्टै कुरा, एउटा पारिवारिक हिसाबले अब हरेक कुरा राम्रो हुन्छ, नराम्रो भन्ने चाहिँ छैन मलाई जहाँसम्म लाग्छ है अहिलेसम्म।
राम्रै छ। तर धेरै मान्छेले भन्छ यो फिल्म क्षेत्र एकदम नराम्रो हो, एकदमै गाह्रो हुन्छ, यस्तोमा खेल्नै गाह्रो हुन्छ, छोरी मान्छेलाई त झन् धेरै गाह्रो छ भन्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
छोरा होस् छोरी होस् भनिहाल्यो नि, एउटा बिना ट्रेनिङ आउनुहुन्छ भने त एकदमै गाह्रो कुरा हो। जे होस्, मलाई होस् या हजुरलाई नै होस् या जोसुकैलाई होस्, बिना ट्रेनिङ त एकदमै गाह्रो हुन्छ। ट्रेनिङ लिएर हरेक नलेज एकदम बेसिस नलेजहरू चाहिँ छ भने चाहिँ कुनै चिजमा पनि गाह्रो हुँदैन काम गर्नलाई चाहिँ।
एकदमै। अरू तपाईँ अन्तमा जति पनि दर्शकले हेरिराख्नु भएको छ उहाँलाई तपाईँले भनिसक्नुभयो एकदमै राम्रो कुरा, तर एउटा कुरा मात्रै तपाईँ भनिदिनुहोस् कि तपाईँलाई मन छुने आफूले खेलेको कुरा यो हेरिदिनुहोस् न, तपाईँ कुन चाहिँ भन्नुहुन्छ?
प्रायः मैले त छुच्ची क्यारेक्टर गरिरहेको हुन्छ होइन।
सबै ठाउँमा। तर तपाईँ प्रत्यक्ष
भनौँ न अहिले मैले लगभगै गरिरहेको भनेको भुन्टी भयो होइन। भुन्टीमा एकदमै छुच्ची क्यारेक्टर गरिरहेको छु। प्रायःले मलाई भन्नुहुन्छ कि कस्तो छुच्ची होला कि एउटा कसैलाई माया गर्न नसक्ने, एउटा निर्दय मन भएको भन्नुहुन्छ होइन। त्योभन्दा ठ्याक्कै डिफ्रेन्स छु म। अब त्यो सिरियलमा हामीले एउटा कलाकार भएर त्यहाँ अभिनयलाई चाहिँ हामीले होइन निरन्तर दिनुपर्ने भएर गरेको हो, तर हाम्रो लाइफ त आफ्नो आफूले माया गर्ने आफ्नो ठाउँ त छँदैछ होइन। तर अहिले हेरेको अनुसारले जस नक्कलीमा छुच्ची क्यारेक्टर भयो भने एकदमै धेरै माया गरिदिनुहुन्छ होइन। अनि पुतलीलाई एकदम धेरै माया गरिदिनुहुन्थ्यो रिसानी माफमा, त्यसै गरेर अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि thank you so much होइन, हजुरकै मायाले गर्दा म यहाँसम्म आएको छु। अझ पनि धेरै नै हजुरको मायाको जरुरत छ, त्यही भएर माया गर्नु चाहिँ नबिर्सिनु होला होइन। त्यति साह्रो हेला पनि नगरिदिनु होला। नक्कली र नक्कली क्यारेक्टर भनेको जस्तो एउटा क्यारेक्टर मात्रै हो, रियल लाइफमा चाहिँ त्यस्तो छैन भन्न चाहन्छु।
भनेपछि हामी थाहा पाउन सक्छौँ कि फिल्ममा जे गरेको त्यो रियली आफ्नो लाइफमा त्यस्तो हुँदैन,
त्यो चाहिँ हुँदैन।
छैन पनि। तपाईँ हेर्दाखेरि यति भलाद्मी हुनुहुन्छ है, नहुनु पर्ने हो।
होइन त होइन, यस्तो हुन्छ, आफ्नो कथा व्यथा भनेको आफ्नो मनभित्र लुकेको हुन्छ होइन, त्यही देखाउनै पर्छ भन्ने जस्तो मलाई लाग्दैन।
एकदम एकदम।
किनकि मैले जुन भुन्टीको अपोजिट क्यारेक्टर गरिरहेको छु होइन, के थाहा मेरो लाइफ भुन्टीको क्यारेक्टर भन्दा पनि डेन्जर छ कि होइन, त्यो त थाहा छैन नि, कसैले देख्नु भएको छैन नि। तर किनकि मैले दुःख पाएँ भनेर म रुँदै हिँड्नुपर्छ भन्ने मलाई जस्तो लाग्दैन, किनकि म एउटा कलाकार भएर मैले अरूलाई हँसाउनको लागि बनेको हो नि त, र म सधैँ हँसाउन चाहन्छु। कुनै ठाउँमा रिस पनि हुन्छ, कुनै ठाउँमा दुःख, यस्तै हो।
जुनियर र सिनियर कलाकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्नु, सबैजना कलाकार हुनुहुन्छ, तर यति हो, जुनियरले सिनियरलाई रेस्पेक्ट गर्न सिक्नु पऱ्यो होइन, अनि सिनियरले जुनियरलाई माया गर्न सिक्नु पऱ्यो। यो भयो भने चाहिँ कम्बिनेसन एकदम राम्रो हुन्छ, पकड हुन्छ।
धेरै कलाकारले भन्ने गर्छ इन्डियाभन्दा नेपालमा कलाकारले कलाकारलाई चाहिँ मान्यता गर्दैन भन्ने कुरा छ। इन्डियामा चाहिँ धेरै मान्यता गर्छ अरे कलाकारले कलाकारलाई, तर हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन अरे।
हजुर।
सानो कलाकारले पनि मलाई नै ठुलो भनोस् भन्ने मात्रै सोच्छ अरे हो।
तर खै म अहिले जति भनौँ न 7 वर्ष भयो यो ठाउँमा आएको गरेको, तर मैले कहिले पनि आफूभन्दा ठुलो सिनियर कलाकारलाई अनरेस्पेक्ट गरेको पनि थाहा छैन होइन, मैले बुझेअनुसार। अनि आफूभन्दा सानोलाई हेला गर्ने बानी पनि छैन। म सबैसँग इक्वल भएको कारणले मलाई चाहिँ त्यस्तो लागेको छैन है, नलागेको कुरा अह लाग्दैन मलाई।
त्यस्तो छैन। धेरै खुसीको कुरा बाँड्नुभयो तपाईँले।
हजुर।
तपाईँले मलाई लाग्छ जहाँसम्म तपाईँ यो फिल्मलाई र आफूले गरेको मिडिया सेक्टरलाई साह्रो माया गर्नुहुँदो रहेछ, किनकि कुनै कलाकारलाई पनि तपाईँले तुच्छ नराम्रो ठान्नुभएको छैन
अब म त केहीमा
छैन, मलाई
है।
पनि
धेरै राम्रोसँगले तपाईँ बोल्नुभएको छ,
त्यस्तो लाग्दैन। हजुर।
दिनभरि बसेँ, आज नुन एउटा नखाएको,
खुसी लाग्छ। सबै दर्शकले छुच्ची क्यारेक्टरमा हेर्दा हेर्दा यो देख्नुभयो भने अचम्मै मान्नुहुन्छ है।
एकदमै छुच्ची नै छु भन्नुहुन्छ सबैहरूले, कस्तो छुच्ची होला कहिलेकाहीँ।
नुन एउटा नखाएको हो,
अब त्यो भुन्टीको एउटा क्यारेक्टरबाट पनि मलाई भुन्टीलाई माया गरिदिने हुन्थ्यो नि, किन त्यस्तो हेला गर्नुभएको भन्ने कुराहरू आउँछ।
चुल्हा पनि खाएको हो, रोटी पनि खाएको हो,
एक्चुली म मायाको चाहिँ एकदम धेरै खानी छु होइन, तर होइन आफूले आफूलाई प्रशंसा चाहिँ गर्नु हुँदैन, नगर्ने कुरा।
के भएको हो कति कति लुला खर्चेर झारो हारेर कुरुमा जाने सबै बाँड्यो।
एउटा क्यारेक्टर किन खुलाउने अहिले नै भन्ने भएर मात्रै हो। अब हाम्रो जस 50देखि 52 भएपछि चाहिँ हामी सबैले आफ्नो क्यारेक्टर खुलाउँछौँ पनि होला सायद।
जति पनि अहिले हेरिराख्नु भएको छ, हाम्रो धेरै डाइरेक्टरहरू हुनुहुन्छ है, धेरै हाम्रो
हजुर।
मैले रोटी खान्छु,
स्क्रिप्ट लेख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले
हजुर।
रोटी निकै पकाएको थिएँ, लगिदिएँ मम्मीलाई भने लग्छु कि होइन त आज हुन्छ कि होइन,
तपाईँलाई निमन्त्रणा गर्नुभयो भने तपाईँ आउन चाहनुहुन्छ छुच्ची क्यारेक्टरमा खेल्न?
होइन, यस्तो हुन्छ सबैमा छुच्ची कुन चाहिँ क्या, अब अहिले हजुर सबैले देखिरहनु भएको त छुच्ची नै छ, त्यही भएर छुच्ची छुच्चीमा बोलाउनुहुन्छ।
लैछिन भएको खाइहाल्छु भने
तर मायालु क्यारेक्टरमा बोलाउँदा नि it's okay, रुवाउने क्यारेक्टरमा बोलाउँदा नि it's okay, किनकि म कलाकार हो नि, मैले जस्तो पनि अभिनय गर्नुपर्छ, यो गर्दिनँ त्यो गर्दिनँ भन्ने नै हुन्न नि त्यो त।
काट्या त रहेछ यत्रो छाने टापाटप खाइदिए के मैले त्यस्तै छ काटिया रहेछ। कुसिनै नजाने
तपाईँलाई रुन आउँछ?
रोटी थियो खान्टिन होला, अब
रुन किन नआउने, आउँछु नि।
सानो केही एक्टिङ गरिदिनुहुन्छ अन्तमा जाँदा जाँदै?
हाम्रो माथि बिहा थियो रोजा लिएर भन्नु नि त।
अब अहिलेसम्म सबैले छुच्ची क्यारेक्टरै देखिरहनु भएको छ होइन, छुच्ची नै गरिदिउँ न त होइन।
प्लिज ल त्यति गरिदिनु।
ला बत्ती गयो। हजुरलाई मैले एउटा भाइ बनाएर एउटा हुन्छ नि, त्यसलाई म दिदी बनेर भन्दैछु होइन। भाइ के हो टाइम, यही हो आउने टाइम? कति बजे? तिमी त स्कुल गएको भनेको होइन, स्कुल त 4 बजी पो छुट्टी हुन्छ त, अहिले कति बजे थाहा छ? 7 बजे।
ए नरिसाउनु दिदी, कस्तो साथीहरूले कस्तो ऱ्याक गरिरहेको थियो अनि
एकछिन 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 एकछिन, के हो स्मेल पनि अर्कै अर्कै आइरहेको छ त, आँखा पनि रातो रातो छ, के हो, के नहुने कुरा खाएर आएको हो? म अब बढी बोल्यो है, अब बढी बोल्यो, धेरै मसँग बोल्ने होइन, दिदीको ठाउँमा दिदीको रेस्पेक्ट गरेर बस्ने भए मात्र म यहाँ घरमा राख्छु, नत्र भने म फेरि कहाँ राख्नुपर्छ मलाई पनि थाहा छैन।
नकराउनु दिदी, म एकदम ठिक छु। न्यु खोल्ने होइन, अहिले बबाल गरिदिन्छु नि फेरि।
स्कुल सधैँ रेगुलर जाने कि नजाने पहिला यति हो। मलाई जहाँसम्म लाग्छ आज स्कुल गएको छैन जस्तो लाग्यो है।
त्यो गइरहेको छु, के भइरह्यो के भइरह्यो, गइरहेको छु नि।
अब हुँदा हुँदा दिदीको रेस्पेक्ट पनि छैन होइन त,
छ हौ, छ छोड्नु, म भित्र छिर्छु, मेरो रुममा जानु नि नपाउने।
पर्दैन रुममा जाने होइन। आज मलाई डिसिजन गर्नु पऱ्यो कि त स्कुल रेगुलर गएर पढ्ने ठुलो मान्छे बन्ने हो कि त यस्तै गरेर खाएर हिँडेर चाहिँ बिग्रिने हो। त यस्तै हो भने म तँलाई सिधै लगेर रिह्याब सेन्टरमा राखिदिन्छु, थाहा छ कि छैन नि? यो लास्ट वार्निङ हो। अर्कोचोटि पनि मैले यस्तो आँखा रातो देखेर यस्तै गरेर।